हेलो नमस्ते। फेरि पनि म तपाईहरुको माझमा चाहिँ नयाँ भिडियो साथमा चाहिँ उपस्थित भएको छु है। आज चाहिँ मैले तपाईहरुलाई स्यालेरीको बारेमा चाहिँ यो जुन भिडियोमा चाहिँ तपाईहरुको स्यालेरी बारेमा चाहिँ मैले ल्याएको छु है। स्यालेरी चाहिँ कसरी हुन्छ, हाम्रो कति कमाइ हुन्छ, कति बचाउन सकिन्छ भनिरहनुहुन्छ, मलाई कमेन्टमा पनि सोधिरहनुहुन्छ है। कमेन्ट सँगसँगै मसँग कतिजना चाहिँ अब इन्स्टाग्राममा एड हुनुहुन्छ हैन। इन्स्टाग्राम सँगसँगै कतिको अब पेपरहरू आइरहेको हुन्छ, त्यो पेपर आइरहँदा चाहिँ मसँग वाट्सएपमा पनि एड हुनुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो कति चाहिँ कमाइ हुन्छ, म त गल्फ बसेको 5 वर्ष भयो, 6 वर्ष भयो, 10 वर्ष भयो, मैले केही गर्न सकिनँ, यहाँभन्दा कम भयो भने त मैले कसरी ऋण तिर्ने, मेरो त अलरेडी यति ऋण छ उति ऋण छ भनिरहनुहुन्छ हैन। बेसिक स्यालेरी तपाईँको 750 तपाईँको आउने वर्क पर्मिटमा, र बेसिकभन्दा अर्को आयो भने 1200 आउँछ है। तपाईँ स्किल वर्करभन्दा बाहिर गयो है, सरी स्किल वर्करभन्दा बाहिर नन स्किलमा आउने भनेको तपाईँको है। कतिले वर्क पर्मिट पठाउँदैन, कन्ट्र्याक्ट पेपर मात्र पठाउँछ। अस्ति तपाईँको पनि मलाई एकजनाले चाहिँ कति 21 तारिक कि 20 तारिकमा चाहिँ सब्मिट गर्दाखेरि मलाई त वर्क पर्मिटै दिएको छैन, के अरे कन्ट्र्याक्ट पेपरमा मात्र साइन गर्न लायो, वर्क पर्मिट अब उतैबाट निस्किन्छ अनि काम के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो उतै गएर फिक्स हुन्छ, यहाँ केही थाहा हुँदैन भन्नुभयो उहाँले है। वर्क पर्मिट र कन्ट्र्याक्ट पेपर दुईटै आउँदा तपाईँको काम चाहिँ फिक्स हुनु कारण चाहिँ के हो भने नि, तपाईँको वर्क पर्मिटमा चाहिँ जहिले पनि त्यहाँ कोड हुन्छ क्या, स्लोभाकियाको सरकारले छुट्टाएको हुन्छ। जस्तो वेल्डरलाई छुट्टै कोड छुट्टाएको हुन्छ, 7वटा कोड हुन्छ, एसके कोड भन्ने हुन्छ। वेल्डरलाई छुट्टै छुट्टाएको हुन्छ, ड्राइभिङको लागि छुट्टै छुट्टाएको हुन्छ, वेयर हाउसभित्रको लागि छुट्टै छुट्टाएको हुन्छ हैन, कन्स्ट्रक्सन लाइनमा छुट्टै छुट्टाएको हुन्छ हैन, तपाईँको मेडिकल फिल्डमा छुट्टै छुट्टाएको हुन्छ, इन्जिनियरिङ फिल्डमा छुट्टै छुट्टाएको हुन्छ, त्यो फिल्डको कोड छुट्टाएको हुन्छ। अनि हामीले वर्क पर्मिट हेर्दाखेरि चाहिँ तपाईँको वर्क पर्मिट हेर्दाखेरि चाहिँ ओहो यो काममा चाहिँ जान्ला हो भन्ने कुरो हुन्छ। तर वर्क पर्मिट उसले निकालेको छैन र वर्क पर्मिट ननिकालिकन तपाईँलाई कन्ट्र्याक्ट पेपर मात्र दिएछ भने काम थाहा हुँदैन। अनि उहाँलाई चाहिँ के भन्नुहुन्छ नि, मलाई त कन्ट्र्याक्ट पेपर मात्रमा साइन गराएर मैले सब्मिट गरेँ, तर उहाँ गइसकेपछि बेल्चा हान्न पर्यो भने नि हान्नुपर्छ हो, त्यो हुने नै हो। तपाईँको काम फिक्स छैन, तपाईँलाई वर्क पर्मिट सँगसँगै आछ भनेको सब्मिट गर्नु पर्दैन वर्क पर्मिट, तर वर्क पर्मिटको सँगसँगै आछ भनेको तपाईँले यो काममा जान लागेको भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। वर्क पर्मिट नआइकन तपाईँको कन्ट्र्याक्ट पेपरमा यस्तो लेखेको हुँदैन। कन्ट्र्याक्ट पेपरमा भनेको तपाईँको इम्प्लोयरले चाहिँ रुल्स लेखेको हुन्छ, इम्प्लोयरको रुल्स लेखेको हुन्छ र उसले त्यो सबै के अरे रुल्समा चाहिँ सिग्नेचर गरेर चाहिँ पठाएको हुन्छ। म यो अनुसार चाहिँ उसलाई म ल्याउन चाहन्छु भनेर चाहिँ लेखेका रुल्सहरू हुन्छ, I1 I2 I3 I3 यसरी लेखेर पठाएको हुन्छ। अनि तपाईँले सिग्नेचर गरेर चाहिँ बिएलए सेन्टरमा पठाउने हो है। लगभग अब स्यालेरी कति हुन्छ भने तपाईँको भिजा 1 वर्षको लाग्छ है, कति खान लाग्छ, कति बच्छ नर्मली पनि है। मैले नर्मल एकदमै 750 बेसिक स्यालेरी थाप्ने मान्छेको लागि राम्रो कम्पनी भने कति हुन्छ, राम्रो नराम्रो भन्ने नै हुँदैन, युरोपका लगभग लगभग राम्रै नै हुन्छ, ठिकै हुन्छ। भिजा तपाईँको 1 इयरको हुन्छ, 750 बेसिक स्यालेरी हुने मान्छेले कति थाप्छन् त है। कति मान्छेलाई थाहा छैन मेरो 1200 छ भनेको छ, तर 1200मा ग्रस स्यालेरी लेखेको हुन्छ, त्यो बुझ्नुहोस् है, त्यसमा केही नकाटिकन आएको स्यालेरी हो। तर 750 भनेको नेट स्यालेरी हो, सबै कुरो काटिएर आएको हुन्छ हैन। तपाईँको भिजा 1 इयरको हुन्छ। तपाईँले नर्मली पनि काम भनेको हप्तामा 5 देखि 6 दिन गर्नुपर्ने हुन्छ, कम्तीमा पनि तपाईँको 5 दिन, बढीमा 6 दिन, एक दिन त अफ हुन्छ, म्याक्सिमम 2 दिन अफ हुन्छ है। तपाईँले त्यहाँको टेम्परेचर भनेको बाहिर काम गर्नु भनेको नि एकदमै गाह्रो हुन्छ। अहिले जाडो महिना सिजन छ नि, त्यो जाडो महिना सिजनमा तपाईँले कति काम गर्ने भने बाहिरको जुन तपाईँ वेयर हाउसभन्दा भित्र कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ, यताउति हुनुहुन्छ भनेदेखि एकदमै बढी हो है यो टेम्परेचर, तपाईँको -4 सम्म जान्छ त्यहाँ, सबैभन्दा कममा त्यतिसम्म नै झर्छ है। अनि यसमा तपाईँको त्यो अकोमोडेसन प्रोभाइड गराउँछ है, अकोमोडेसन पनि उसले दिन्छ, बस्नलाई अलिक महँगो पर्छ। त्यस कारणले गर्दाखेरि कति दाजुभाइले चाहिँ मलाई सोध्नुहुन्छ होइन, पर्मिट आउनु भनेको त 80% काम हुन्छ, हुँदैन तपाईँको 80% काम हुँदैन। पर्मिट आउनु भनेको 80% काम होइन है, यो चाहिँ बुझिराख्नुहोस्। पर्मिट आउँदैन, सबै थोक हुँदैन होइन। अब अहिलेको कन्डिसनमा डेट किन नआएको, डेट कस्तो कम्पनीलाई दिन्छ भनिरहनुहुन्छ होइन।
अब कस्तो कम्पनी राम्रो हो भनेर सोधिरहनुहुन्छ है। डेट भनेको तपाईँको डेट चाहिँ एम्बेसीले दिने हो, पर्मिट तपाईँको गभर्मेन्टले दिने हो। गभर्मेन्टको नगरपालिका, लेबर अफिस, अब कहाँ कहाँबाट छाप लाएर आउनु पर्ने हो, त्यहाँको रुल्स अनुसार आउँछ, गभर्मेन्टले दिने हो होइन। पर्मिट भनेको तपाईँ गभर्मेन्टले दिने हो र के अरे डेट भनेको तपाईँको एम्बेसीले दिने हो। अब एम्बेसीले कम्पनीको के हेर्छ त है, कम्पनीको के हेर्छ? कम्पनीको तपाईँको हिस्ट्री हेर्छ पहिला होइन। तपाईँले कम्पनीको हिस्ट्री हेर्छ, कम्पनीको नेटवर्थ हेर्छ है, कम्पनीको ल्याबिलिटिज एसेट्सहरू यस्तो हेर्छ है, क्यास फ्लो कतिको छ, वर्क फ्लो कतिको छ, कति ट्याक्स तिर्छ होइन। अब यसमा कति हजारजना मान्छेले काम गर्छन्, मैले यसलाई डेट दिँदाखेरि यसबाट चाहिँ कम्पनीमा चाहिँ कतिजना टिकेको छन्, कतिजना चाहिँ गइरहेछन्, कतिजनाले काम गरिरहेछन्, त्यो सबै एम्बेसीले हेर्छ होइन। अब वर्क फ्लो भनेको कतिजना, कति हजारजनाले काम गरिरहेछन्, मैले यतिजनाको चाहिँ यसको भिसा दिँदाखेरि ठिक छ है, यसको के अरे क्यास फ्लो तपाईँको के अरे वर्क फ्लोको अनुसार चाहिँ कम्पनी यति ठुलो छ भन्ने हुन्छ, थाहा हुन्छ उनीहरूलाई होइन। हो, त्यो सबै हिस्ट्री हेरिसकेपछि तपाईँको कम्पनीले अनि अब सरी कम्पनीको हिस्ट्री हेरिसकेपछि मात्र अनि त्यहाँबाट डेट पाउने हुन्छ। त्यही भएर त स्लोभाकिया यस्तो कन्ट्री हो, तपाईँको डेट पाउने भनेको 99% भिजा हो होइन। अब नोभेम्बर 18 तारिकमा
Nice.
गर्नुभयो, 16 जनाले गर्दाखेरि तपाईँको 22 तारिकमा रिलिज भइसक्यो भिजा। कति चाँडो हेर्नुहोस् त, अरू कन्ट्रीमा यति चाँडो हुन्छ? हुँदैन नि, महिना दिन 15 दिन। तर यसको पनि टाइम छ, ड्युरेसन पिरियड चाहिँ तपाईँको सबमिट गरेको दिनदेखि 25 दिन भने हुन्छ, तर नर्मली पनि त्यति चाँडो दिएको छ। अब मैले खास भन्न खोजेको तपाईँको गइसकेपछि कति कमाइ हुन्छ त है। तपाईँको 750 देखि बेसिक स्यालेरी थाप्ने मान्छेले कति बचाउने, कति खाने, कति लाग्छ होइन, त्यसलाई चाहिँ कति चाहिँ ऊ हुन्छ त होइन। तपाईँको राम्रो कम्पनी पऱ्यो भने 750 तपाईँको हातमा आयो, अकोमोडेसन तपाईँको कम्पनीले प्रोभाइड गराउँछ होइन। तपाईँले राम्रो पर्फर्मेन्स बोनस भनेको पर्फर्मेन्स बोनस भन्छ नर्मली पनि, जस्तो तपाईँले 100वटा बक्स चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ, तपाईँले टाइममा गर्नुभयो भने त्यसमा लिडरसिप को छ, म्यानेजर छ, सुपरभाइजर छ, के छ है। तपाईँलाई पर्फर्मेन्स बोनस भनेर आउँछ, सुपरभाइजर बोनस भनेर दिन्छ, म्यानेजर बोनस भनेर दिन्छ होइन। व्यक्तिको उसको लिडरसिपमा चाहिँ ठिक छ है भनेर लिडरसिपको नाम अनुसार राखेर बोनस दिँदो रहेछ है। साथीभाइले मलाई त्यही अनुसार भन्नुहुन्छ, यसरी चाहिँ बोनस चाहिँ यसरी दिन्छ भन्नुहुन्छ होइन। अब त्यसमा तपाईँको ओभर टाइम पनि हुन्छ, हप्तामा 2 दिन त छुट्टी नै हुन्छ, नर्मली पनि एक दिन नत्र भने 2 दिन छुट्टी हुन्छ है महिनाको। अब तपाईँले ओभर टाइम गर्नु भने ओभर टाइमको 1.5 युरोदेखि 1.25 युरो हुन्छ। अब आफै हिसाब गर्नुहोस् है मैले भनेअनुसार। अब तपाईँको 1.5देखि 1.25 युरो हुन्छ, हप्तामा 2 दिन छुट्टी हुन्छ, तपाईँले एक दिन मात्र ओभर टाइम पाउनु भने कति 8 घन्टा काम गर्नुहुन्छ, 4 घन्टा काम गर्नु होला होइन। अब सबै दिनमा त तपाईँको ओभर टाइम हुँदैन, ओभर टाइमभन्दा तलभन्दा धेरै पनि हुनसक्छ होइन। अब त्यो ओभर टाइमबाट तपाईँको त्यही अनुसार क्यालकुलेसन गर्नुहोस्, तपाईँले महिनामा हप्तामा केही नभने 8 घन्टा ओभर टाइम दियो, बेलुका पऱ्यो भने छुट्टै स्यालेरी हुन्छ। बेलुका भनेको त तपाईँको ओभर टाइमको 2 टाइम्स हुन्छ, किनभने बेलुकाको टाइम र दिउँसोको टाइम हुन्छ है। तपाईँलाई काम गर्दा पनि सिफ्ट छुट्याउँछ है, बिहानको सिफ्ट हो कि बेलुकाको सिफ्ट हो कि त्यसरी नै छुट्याउँछ। तर ओभर टाइममा चाहिँ बेलुका पऱ्यो दिउँसोको पऱ्यो भने बेलुका अझ बढी हुन्छ स्यालेरी होइन। अनि तपाईँको अर्को भनेको मेडिकल इन्सुरेन्स उनीहरूले नै प्रोभाइड गराउँछ, कम्पनी, ट्राभल कम्पनी, अब फुडको चाहिँ आफ्नो हुन्छ है। नर्मली पनि तपाईँले अब 150देखि 100 युरो त तपाईँको नर्मली पनि खानामा 100 नन भेजै खानुभयो भने तपाईँको धेरै नै खानुभयो भने 150 हो होइन। ठिकै पनि खानुभयो, म ठिकै बचाउँछु, मलाई पैसाको अहिले आवश्यक छ भन्यो भने 100 युरोमा इनफ पुग्छ अरे क्या, इनफ पुग्छ होइन। तपाईँको 100 युरोमा अब त्यस्तै अब बियर खाने, अब चुरोट हान्ने, अब यस्तो धेरै कुरा हान्न थाल्यो भने चाहिँ सकियो होइन। बियर तपाईँको 1.5 रुपियाँमा आउँछ, 1 रुपियाँमा आउँछ होइन। अब उहाँको हिसाबले हामीले यहाँ क्यालकुलेसन गरेर पठाउने हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको नर्मली पनि 750 थाप्ने मान्छेले 900देखि 1000 त नर्मली सुरुको गएको टाइममा त्यति नै उनीहरूले लिन्छन् है। 1000, 1000, 1100सम्म लिएको देखेको छु मैले होइन। मलाई स्लिप पनि पठाउनु भएको छ, तर अब यस्तो स्लिपहरू देखाउनु हुन्न क्या।
प्राइभेसीको कारणले गर्दाखेरि अब युट्युबले तपाईँको आफ्नो पोलिसीको टर्म्स एन्ड कन्डिसनमा राखेको हुन्छ। मेरो दुई तिनवटा भिडियो यस्तो डकुमेन्टको आधारमा चाहिँ मलाई फ्यालिदिइसकेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ च्यानलै उ गरिदिन्छ, डिलिट गर्छ, त्यसले गर्दाखेरि म देखाउँदिनँ होइन। अब तपाईँले त्यहाँभित्र अब भ्याकेसन चलेको बेलामा तपाईँ घुम्न जान पनि सजिलो क्या। स्लोभाकियामा चाहिँ तपाईँको 30 युरो भयो भने कार्ड बनाइसकेपछि तपाईँको 30 युरोले इनफ जस्तो। अब त्यहाँको छिमेकी राष्ट्रहरू छन्, चेक रिपब्लिक छ, पोल्यान्ड छ, हङ्गेरी छ, अस्ट्रिया छ, के अरे युक्रेन छ होइन। नजिकमा पनि तपाईँको आनन्दले पुगिन्छ, केही फरक परेन, घुम्न गर्न पनि ठिक छ। मैले यसको खास तात्पर्य चाहिँ के हो भने तपाईँको 750 नर्मली थाप्ने अन स्किलमा है, नन स्किलमा चाहिँ, नन स्किलमा तपाईँको 1000देखि 1100 चाहिँ नर्मली थापेको हुन्छ 750मा। तर यहाँ तपाईँको थाप्छ भनेर मक्ख परेर चाहिँ नजानुहोस्, कम्पनी राम्रो पर्नु पर्यो, कम्पनीको चाहिँ राम्रो परेपछि तपाईँले ओभर टाइम पाउनु पर्यो है, तपाईँले काम गरे अनुसार दिन्छ, supervisor bonus, performance bonus, manager bonus यसरी आउँछ। लगभग लगभग अब फ्याक्ट्री वर्करभित्र काम गर्दाखेरि चाहिँ त्यसरी दिएको हुन्छ। अब कतिलाई थाहा हुँदैन, फ्याक्ट्री वर्कर मात्र भनेको हुन्छ, तर फ्याक्ट्री वर्करभित्र के के काम पर्छ भन्ने कुरा पनि कतिलाई थाहा हुँदैन है। फ्याक्ट्री वर्करभित्र अब तपाईँको आफ्नो अनुसार अब प्याकिङमा हो कि फिटिङमा हो कि होइन, हेल्पिङमा हो कि अब कसरी हुन्छ त्यसरी हालिदिएको हुन्छ। नर्मली पनि तपाईँले 1000 चाहिँ एकदमै जोगाउनुहुन्छ है, 1000 चाहिँ एकदमै जोगाउनुहुन्छ। तपाईँले अरू काचा कुचुक ओभर टाइम यताउति गरेर पनि 1000 1100 हुन्छ। 100 युरोले तपाईँले खाएर पुऱ्याउनु भयो भने तपाईँले 1000 चाहिँ बचाउन सक्नुहुन्छ सुरुको टाइममा है, नर्मली बचाउने मान्छेले चाहिँ है। त्यही भएर स्यालेरी कति छ के छ भन्ने कुरामा र मैले स्यालेरी कति जोगाउँछु भन्ने कुरा चाहिँ मलाई बारम्बार सोधिरहनु भएको हुन्छ। त्यही भएर तपाईँको बेसिक स्यालेरी 750 हुनेले चाहिँ र ओभर टाइम पाउने र बोनसहरू यताउति स्यालेरी बढ्ने टाइममा पऱ्यो भने तपाईँको स्यालेरी त बढी नै हाल्छ वर्षैपछि, तर स्यालेरी सँगसँगै तपाईँको के अरे बोनसहरू अनि त्यहाँबाट ओभर टाइम पाउँदा चाहिँ 1100, 1000, 1100, 900, 900देखि 1100को बिचमा तपाईँको नर्मली पनि तपाईँले लिएको हुन्छ। यो 100% नै हो है। हस् त धन्यवाद। प्लिज च्यानललाई चाहिँ तपाईँहरूले लाइक गरिदिनुहोस् है, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस् होइन, सबै सामु पुगोस् होइन। कतिलाई चाहिँ तपाईँको थाहा हुँदैन, जिज्ञासा हुन्छ कति कमाइ हुने रहेछ त होइन। अब म त यहाँ बसेर यति कमाइरहेको छु, मैले योभन्दा थोरै कमाइ भने गएर के गर्ने, मैले ऋण तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ स्यालेरी चाहिँ म्याक्सिमम् मैले तपाईँलाई नर्मली पनि भनिदिइसकेँ। हस् त, thank you.